धनगढीलाई हेरेको मैले यो वडाहरूमा सबै वडामा गएर हेरेको सबभन्दा काम नगर्ने, उत्पादन कम भएको ठाउँ भनेको धनगढी देख्छु मैले। धनगढी उपमहानगरपालिका सबभन्दा कम उत्पादन भएको तरकारी, अरू अरू पनि तपाईँ यो अब अस्ति जेठ वैशाखतिर असारसम्म पनि पुरा खेतहरू बाँझो छ। किन त्यस्तो भने त सबभन्दा बढी बिक्री हुने ठाउँ कहाँ हो भन्दा धनगढी हो। चारैतिरका मान्छे सबभन्दा बढी बास कहाँ बस्छन् भन्दा धनगढी बस्छन्। सबभन्दा बढी बिक्री हुने ठाउँ यहाँ छ, सबभन्दा काम चाहिँ यहाँ गरिरहेको छैन भने त हामीले यो बाँझो जति पनि जमिन रहेको छ चैत वैशाख फागुनतिर, त्यहाँ चाहिँ यहाँका सारा खेतहरूमा तरकारीदेखि लिएर मकैदेखि लिएर विभिन्न जे लगाउन मिल्छ त्यो लगाउने गरिकन अब हामी अगाडि बढ्न सकेनौँ भने हामी चाहिँ हाम्रो उत्पादन घट्छ। तपाईँले मात्र उत्पादन गरेर हुन्न, अरू मान्छेलाई पनि हामीले उत्पादन जोड्न सक्दैनौँ। त्यस कारणले हामीले प्लानै यसपालि धनगढी उपमहानगरपालिकालाई मात्र फोकस गरेर 50 लाख रुपियाँ त हामीले सिँचाइको एक्स्ट्रा राखेका छौँ। जिल्लामा पनि छ यो पालिका, यहाँका 17वटा वडा हुन् सायद, 17वटा वडामा त्यो काम गर्ने भनेर यहाँ त्यो पैसा पनि राखेका छौँ। थप प्रविधि भनेको कृषि औजारको लागि पनि राखेका छौँ, थप तपाईँको चाहिँ तरकारीको लागि पनि राखेका छौँ भने त्यसबाट पनि यति मात्र पायौँ अब हामी केही पनि होइन भन्ने तपाईँले होइन कि तपाईँले म अझ राम्रो गर्छु, हामीलाई यो के किसिमको सहयोग चाहियो भनेर चाहिँ तपाईँ आउनु भने यस्तै 100% तपाईँलाई दिने हुँदैन। सधैँभरि केही पैसा तपाईँले लगानी गर्ने, केही हामीले लगाउने हुन्छ। जस्तो 50-50 भन्छौँ, काहीँ चाहिँ 70 के अरे एक लाख रुपियाँ लाग्ने ठाउँमा काहीँ 80,000 हामी तिर्दिने, 15-20 हजार रुपियाँ तपाईँले तिर्ने पनि हुनसक्छ। तर चाहिँ तपाईँहरू जोडिने, हाम्रो कार्यालयले पनि तपाईँहरूले हेर्ने र तपाईँहरूको व्यवसाय चाहिँ यसलाई व्यावसायिक रूपमा बढाउँ। अहिले एक्लै एक्लै गरिराख्नु भएको छ, भोलि त्यसरी 5-7 जना मिलेर गर्ने हो कि अथवा 5-10 कट्टामा गर्दा पनि एकैजनाले गर्दा पनि ठुलो स्केलमा गरेर तपाईँहरू अगाडि बढ्ने खालको चाहिँ स्थिति आयो भने हाम्रो धनगढीका सबै बासिन्दालाई शुद्ध तरकारी खुवाउन पनि सकिने र तपाईँहरूको पनि आय आर्जन वृद्धि गर्न सकिने र तपाईँहरूलाई पनि एउटा स्थितिमा चाहिँ पुर्याउन सकिने राज्यको अथवा हाम्रो सरकारको चाहिँ नीति त्यो भए हुनाले तपाईँहरूलाई चाहिँ म त्यो अनुरोध गर्न चाहन्छु। जे होस्, अब हामी जानेका छैनौँ, पुराना मान्छे हौँ हामी, अथवा चाहिँ एकल महिला हौँ, हामीले केही पढाएको छैनौँ भनेर छोड्ने होइन।